मेरो यता ज्वाइँ र यता मन्सरीले आज कोसीले लिएर आउनुभएको, अब टक्क यहाँनिर खोल्ने।
नमस्ते।
ए आमा हो, काँक्रा त खतरा लिएर आएको रहेछ नि त मन्सरी। यो खास हिजै बेलुका आएको, नराखेको है, कस्तो दामी। यो चाहिँ हेर्नु त लोकल काँक्रा है। यो मेन चाहिँ है स्पेसल हामीलाई यहाँनिर खतरा आएको छ चिनो। यो चाहिँ के होला ल, कस्तो मजाले प्याकिङ गरेको, कसले गरे यो? हो र?
हजुर, मैले ल्याएको।
कस्तो राम्रो। यो चाहिँ छुर्पी हो है, हजुरहरूलाई थाहा चाहिँ छैन के भन्छ यसलाई, छुर्पी नै भन्छ है, गाईको छुर्पी है।
छुर्पी भन्छ। हजुर, गाईको छुर्पी।
यसको चाहिँ अचार चाहिँ दामी हुन्छ। अहिले हामी बनाएर बनाउँछौँ अनि मुकबाङ गर्छौँ, त्यतिखेर देखाउँछौँ हजुरहरूलाई। यो चाहिँ लगभग लगभग 3 दिन भइसक्यो नेपाल हाकेको, यता कुद्दा र उता कुद्दा है। यो चाहिँ खतरा हुन्छ। ओइ त्यति ल्यायो कि ल्याएन होला है, ल्याएन होला है, सिजन छैन रहेछ है।
त्यति बिच छैन छैन।
साह्रो मिठो हुन्छ नि, यता पनि पाउनु त पाउँछ तर कता कता पाएको जस्तो हुन्छ कि। कस्तो मजाले गरेको है। ओहो लु हेर्नु त यस्तो हुन्छ है। ए बास्ना हेर्नु। फेरि दुध नखाने काइनले कस्तो अचार खाएको भन्नु होला। मलाई यसको अचार चाहिँ बेस्ट लाग्छ है, मनपर्छ, साह्रो मनपर्छ। दुधहरू चाहिँ खाँदिनँ नि त म, घिउ दुधहरू खाँदिनँ, अनि त्यही भएर क्या।
छुर्पी त के हुँदैन
मेरो यहाँनिर।
आएको है।
अनि यो चाहिँ नखोल्नु मलाई हौ, यो चाहिँ सेपरेट यो है। अनि कस्तो दामी। यो चाहिँ कोसेली है, अब सिक्किमको। अलिकति खोलौँ न।
यो
यो चाहिँ सिक्किमको एकदम फेमस
रोयल ब्लू
रोयल ब्लू, एकदम दामी हुन्छ यो। माइतीको भाकेर दिएको के, त्यत्रो टाढोबाट बिचरा। Thank you, धेरै धेरै माया है। यति नै हो त साथी।
छ
अनि यहाँ छ नि साँच्ची मेरो अर्डरहरू त यहाँ पो छ त।
है।
मलाई चाहिँ तपाईँहरूलाई त थाहा छ कि छैन है, यो सुजी आँटा भन्दो रहेछ के, मोमोहरू खाने ओर्ने हामी एउटा सुजी आँटा पाउँदो रहेछ क्या यो। यी हेर्नु त, सुजी पनि मिक्स भएको, आँटा पनि मिक्स भएको क्या। अनि यसको डो बनाएर मोमो बनाउने। भोलि अब यसको मोमो हामी भोलि अथवा पर्सि कहिलेतिर खान्छौँ है। यता चाहिँ मैले कति खोजेँ, यति खोजेँ, भाटभटेनीतिर नि खोजेँ, कहीँ नपाएको के। नेपालमा चाहिँ कहीँ पाएन मैले यो सुजी आँटा। अनि मलाई चाहिँ ल्याइदेऊ है, ल्याइदेऊ, एक महिना भयो भने खानु त हुन्छ मोमो भनेर अनि लिएर आइदिएको। अनि यो पोका पतेर चाहिँ के छ भने नि मेरै चिजहरू होला होइन, मान्छे हाँस्ने होला फेरि यहाँ नपाउने हो र भनेर। यो चाहिँ छ नि, मलाई चाहिँ उताको किन किन फुरन के भन्छ यसलाई, पाँच फुरन के, एकदम यताको भन्दा नि ओभर आज चाहिँ मलाई कस्तो अर्कै प्रकारको टेस्ट लागेर अनि मैले लिएर आइदिएँ भनेर भनेको थिएँ, लिएर आएछ।
पाँच फोरन
सब्जीमा राम्रो हुन्छ नि यो कि।
कस्तो मिठो लाग्छ क्या यो। यो चाहिँ पाँच फुरन है, पाउनु त पाउँछ यता पनि नपाउने होइन, तर मलाई चाहिँ उताको टेस्ट लाग्छ। यसरी गरेर गर्ने। अनि त्यसपछि यो अघि जुन हजुरहरूलाई देखाएको थिएँ मैले, यो चाहिँ छुर्पी हो है, गाईको छुर्पी। यस्तो दामी हुन्छ यसको अचार चाहिँ। यो चाहिँ नेभाराको पत्ता है, अनि मात्र रोल गरेर लिएर आयो, कस्तो दामी के गरेर।
हजुर, निमाको पत्ता।
अनि यता अर्को हिरोनीले चाहिँ यहाँ टक्क यहीँ अचार पुरै बनाउँदै हुनुहुन्छ उहाँले भनेर सम्बोधन गर्नुहुन्छ।
हेऱ्यौँ त अचार।
फेरि हाम्रो चाहिँ त र ममै हुन्छ। फेरि अब भिडियोमा चाहिँ कस्तो त भनेको हेपेको भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन। काँक्रा चाहिँ खाइदिइहालौँ म। छुर्पीको अचार कतिले खानुभएको उता प्रायः सिक्किमतिर, दार्जिलिङ, कालिम्पोङहरूतिर आएकोले त खानुभयो होला, नेपालमा चाहिँ कमै होला जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा।
हजुर, यस्तो लोकल काँक्रा चाहिँ यहाँ चाहिँ हुँदैन है।
हुन्छ कि पाउनु त, पाउनु चाहिँ, तर जाप्पै त्यहाँ पाउँदैन क्या, बौद्ध साइडहरूतिर चाहिँ पाउँछ,
हजुर। ए हजुर हजुर हजुर।
पाउनु कमै हुन्छ भने। अब यो चाहिँ ल्याइदिनु मन्सरी, कति हाल्ने, चक्कुले काटेर हाल्ने होला नि यो छुरीले।
चम्चीले पनि हुन्छ।
ए हो,
हजुर, चम्चीले।
कस्तो खाने भाउजू?
मलाई त थाहा त छैन। अनि
यसलाई पिसेर लगाउने कि फुरुरु छरेर खाने?
पिसेर खानु कसरी खानु मिठो हुन्छ?
छुर्पी
पिसेर खानु, लसुन हाल्नुपर्छ पर्दैन?
म हाल्नु पिसेर लसुन दुईवटा जस्तो हाल्नुपर्छ अलिकति।
हो ल, लोकल लसुनै हालिदिउँ होला नि।
त्यहाँ केलाको छ यहाँ फ्रिजमा
लसुन अघि केलाको कता थियो नि मैले,
दुईवटा बेसी होइन, अलिकति उयस लागि मात्रै।
स्मेलको लागि होइन, टेस्टको लागि।
हजुर,
यसरी कस्तो दामी हुन्छ नि हौ, खतरनाक
फ्रिजमा टाइट भएछ, चम्ची भाँच्दा जस्तो
हो र। फ्रिजमा राखेर होला हौ हिजो बेलुका नि। ल अब यो चाहिँ पिस्ने जोडसँगले कस्तो मजाले निक्लिन्छ पकपकी।
यति लगाउँ ल।
अब यो राखिदिउँ ल बाँधेर है त्यसरी नै। लसुन पनि हालिदिएको छु है मैले त्यहीँ।
पिस्नु।
त्यसरी नै बाँधेर राखिदिनु। यो भयो भने चाहिँ फ्रेस भइरहने कि है।
हजुर।
ल अब हजुरहरूलाई म एकछिनमा देखाउँछु। अनि काँक्रासँग मोल्ने नै त हो त्यो आखिरी लास्टमा होइन। यो
छुर्पी त पिस्नुपर्छ नि, दामी हुन्छ।
दामी हुन्छ है पिसेर।
पिसेर
छुर्पी चाहिँ पिस्नै पर्छ कि, अनि मात्रै राम्रो हुन्छ अचार चाहिँ।
हो। ए
अनि त्यो फुरुरु पारेर छरेर माथिबाट लगाएको चाहिँ फेरि अलिकति डिफ्रेन्सै हुन्छ टेस्ट।
टेस्ट।
जति मिन उति मिठो हुन्छ, राम्रो हुन्छ।
ए चाहिँ खानाहरू सबै रेडी भयो है। आज मन्सरले बनाउनु भएको यो चाहिँ, यो हाम्रो चाहिँ अचार रेडी भयो है।
अचार छ।
यो चाहिँ छुर्पीको अचार खतरा हुन्छ है, मिठो भयो। यो चाहिँ अनि बक्सुको त्यो अचार त खानै परिहाल्यो, टक्क चखाउनै पर्यो, हगिन्जेल बादुन्जेल। अब हामी चाहिँ खाना खान्छौँ है। बिचरा उनीहरू क्यामेरामा त्यति साह्रो आउँदैन, अलिकति कम्फोर्टेबल छैन है, माइन्ड नगरिदिनु होला फेरि।
खान्छ
ल खाऊँ है।
हुन्छ।
ल
हामी चाहिँ खाएँ।
एडिट गरे अब।
हामीहरू आज दिदीले हामीलाई यसरी पक राइस छ हाम्रोमा, अनि सुक्टी छ, अनि त्यहाँबाट अचार छ।
मिठो छ नुन
अब हामी टेस्ट गर्छौँ है कस्तो हुन्छ आजको टेस्ट।
खाउँ है।
हुन्छ।
खतरा बनाउने क्या तर मन्सरले
मिठो भएछ, मासु
सबैभन्दा
यो दामी बनाउँछ,
होइन।
पहिला चाहिँ यो अचारै टेस्ट गर्नुपर्ने थियो।
दामी भएको छ है
हजुर, घरमा पनि मन्चरीको हातै पर्नुपर्छ अचार, अरूले पिसेको उसलाई सन्तोकै लाग्दैन क्या।
बानी क्या
हजुर, बानी उसलाई नै हुनैपर्छ अचार चाहिँ।
हो। मलाई पनि सेम आफैले बनाएको।
हजुर, अरूले बनाएको चाहिँ रुचाउँदैन अलिकति, त्यो राम्रो पिसेन के भनेर भन्छ र आफै पिस्नै
खोर्सानी मिहिन हुनुपर्छ मलाई त।
मजाले पिस्दो रहेछ नि त नि।
मलाई त्यो पाटाहरू मन पर्दैन खोर्सानी, दाना सब पिस्नुपर्छ।
राम्रो त्यसरी मिन पारेर खाएको भने दामी हुन्छ अरे नि त। ओहो खतरा बङ्गुरको मासु है, क्या दामी बनाउँछ रायोको साथमा।
मिठो भएछ सुँगुरको मासु गरिदिन्छ।
दामी
दामी।
मासु दामी छ है यहाँको।
हजुर,
कस्तो खाउँ खाउँ लाग्दो भने है पिसहरू पनि।
कस्तो पिसहरू नै देख्दै है कस्तो मजाको हुन्छ,
टेस्ट चाहिँ मजाको भयो।
टेस्टी पनि दामी हुन्छ हौ।
हजुर,
बाहिर कराएको अनि फ्यानको हावा अफ गर्दै फ्यान। मैले पानी ल्याउनु बिर्सेछु क्या, पानी दिन्छु भने
हुन्छ
एउटामै हुन्छ बुढा बुढा।
हुन्छ।
मेरो चाहिँ फेरि यो पानी दिने चलनै राम्रो कि नराम्रो हो यो
खासमा चाहिँ मामसँग चाहिँ पानी चाहिँ नखाएकै राम्रो भन्छ कि।
भन्नुहुन्छ है।
हजुर,
ल ल मलाई ल्याउँछु।
के हुन्छ के हुन्छ
ग्लासहरू पनि मुनतिर रहेछ, यसो पनि खाइदिएँ। किन त्यस्तो भने होला है, पानी मामसँग पानी नखाने भने
के होला,
भातसँग नखानु भन्छ नि खास चाहिँ।
हो?
अलिकति खाना डाइजेस्ट हुँदैन भनेर होला नि त्यो चाहिँ।
ए हो, त्यही भएर अर्जुन दाइले खाने बित्तिकै हग्नु गाह्रो रहेछ भनेपछि खानु पाएको छैन हग्नु जान्छ नि।
हजुर
को दाइ होइन
धेरै पानी खान्छ नि त,
हजुर, आज चाहिँ अर्जुन दाई चाहिँ हुनुहुन्न यहाँनिर है, एकदमै मिस गरिरहेको छु उहाँहरूको भिडियो चाहिँ म एकदमै बेसी हेरिबस्छु नि।
आउँदै हुनुहुन्छ, व्यस्त नै हेर्नुहुन्छ अरे।
हजुर, तपाईँलाई बफको अचार त हाल्दैन त अनि
दाइ
म खानु हिजो धेरै खाएको छु लोत, कस्तो मिठो भएको मासु,
तपाईँलाई? हजुर, टेस्टी भएछ।
क्या मजाले पाएको रहेछ।
सिटी लगाएर मजाले उयो गर्नुपर्छ,
कसरी पकाएको यो?
भुटुङ खाएर लगायो, एकछिन चलाएर बनायो।
पहिला भुटे भुटे
बेसी भुट्नु हुँदैन बेसी,
ए हो,
एकछिन चाहिँ चरर बनायो, त्यहाँदेखि चट्टै कम्ती मात्रै लाउँछु पानी, किनकि यसबाट बोसोबाट सिटी लागिहाल्छ होइन। तेल पनि कम्ती लाउँछ। त्यहाँबाट चाहिँ
खतरा। छुर्पीको अचार त धेरै पछि खाएको, धेरै पछि मैले त।
हजुर
यसमा चाहिँ यो अचारमा क्या त्यस्तो घिउहरू बास्ना आउँदैन कि, किन
हजुर।
न हो?
छुर्पीमा कहाँ घिउ हुनु?
त्यस्तो बास्ना आउँदैन र खान्छु क्या मैले।
यो त अब घिउ निकालिसकेर त्यसको मही हुन्छ नि, महीको चाहिँ पकाएर बनाएको छुर्पी हो नि त।
यो त महीको हो।
ए
के घिउको टेस्ट आउँछ?
ए मतलब घिउ बनाउने अनि त्यो पानी चौलिन जस्तोलाई उमालेर। ए
उमालेर छुर्पी बनाउँछ नि।
ज्वाइँ माम थोरै हालिदिन्छु, थोरै खानु।
होइन, मेरो छ अहिले।
ज्वाइँले माम बनाउनु भएको, यता मान्छेले बङ्गुरको मासु र साग बनाऊ, म चाहिँ बाहिरतिरको काम सक्यो।
हजुर।
पिरो भयो।
छैन,
यो हो
अगाडि त खाँदै रहेछ।
खानु अचार।
तपाईँ यहाँ छ, तपाईँ खानु।
अबि अलिकति लखने दाजुलाई पनि राखिदिनु पऱ्यो नि, फेरि बेहोस होला, बेहोस। उसले पनि फर्स्ट टाइम टेस्ट गर्दैछ है यो दाजुले पनि के, अरुण दाजुले खाएको छैन, खाएको छैन उसले त्यो कस्तो मिठो खानु गरेर खान्छ।
राखिदिनु भयो दादा। ए
कति पछि है आफ्नो हातको बाहेक उता खानु पाएको, साह्रै मिठो भयो कसम भनेको।
हजुर।
कस्तो मिठो बनाउँछ क्या मान्छेहरूले चाहिँ खानेकुराहरू, एकदम लोकल टाइपले एकदमै है, कस्तो सिम्पल कस्तो मजाको हुन्छ क्या। बे कहिले बिर्सिँदैन म उता खाएको तरकारीहरू क्या, कति मिठो हुन्छ। झन् त्यो लेकतिरको तरकारीहरू मिठो हुन्छ नि झन्।
हजुर।
अचार दामी भएको छ है टिम्बुले है।
बक्सुडाहरू है, टिमुर हरहरी छ, टिमुर त बेसकन आउँछु म, बेसकन हुन्छ नि ठिकै प्यारेर हुने त मिठो हुँदैन फेरि।
हजुर हजुर।
यो परार गर्ने रहेछ नि, के भन्छ?
यो टिमुरहरू चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
बौद्धबाट कुनै उता जुम्ला हुम्लाबाट मगाउने, उता लेक लेकबाट अर्डर गर्नुपर्छ नि एक महिना डेढ महिना अगाडि नै कि।
ए हजुर।
के अरे
हाम्रो घर त स्याम्पूले नभएको राम्रो छ है।
ज्वाइँ थोरै मामा हालिदिन्छु, यति यति थोरै, यति थोरै खानु न, मजा थोरै थोरै हाल।
भयो भयो, होइन भयो, यति खान्छु नि, भयो
म त माम चाहिँ खाँदिनँ कि मासु चाहिँ हालेर खान्छु एउटा।
तपाईँ खानु खानु, मलाई त मासु पनि भयो।
हो ज्वाइँ माम थोरै खानु भने कि यति यति जति थोरै हालिदिन्छु म, खानु त लजाउनु हुन्न कि।
भयो। होइन भयो दिदी, भयो। होइन।
अब जुठो हात हुन्छ फेरि मेरो, कस्तो टेन्सन भयो भने आफूलाई फेरि देब्रे हातले कम्ती काम गर्नु आउँदैन,
त्यो बेला मैले आउँदैन
आउँदैन हौ मलाई पनि, म त ख्यामला नै जान्छ जुठो हातै,
भात उल्टो उल्टो
बानी नभएको के।
खानु न।
आम्मा बेसी हुन्छ होला।
खानु न यति त, यति अब अलिकति हो म त थोरै
हस्, हुन्छ हुन्छ, भयो। होइन भयो भयो भयो।
म भयो खान भयो बिरयानी भयो।
अलिकति खानु हो।
त्यो खाना चाहिँ काठमाडौँ आएर चाहिँ साह्रै खाएँ है।
मिठो हुन्छ नि त है, तर नयाँ ठाउँको जे पनि मिठो लाग्छ के।
हजुर, मलाई चाहिँ टेस्ट मिठो लाग्यो। त्यो माथि अचार छ बफको हो, पकको मासु हो, यहाँनिर पक छ फेरि ग्रेभी
यो हाल्नु त ग्रेभी र तपाईँले हातले, म त यो जान्दिनँ, देब्रे हातले छिप्लेर छुइन्छ अहिले फेरि। मासु हाल्नु न, हाल्नु न।
होइन, ग्रेभी मात्रै हाल्छु त्यो।
मनसरी अलिकति थोरै थोरै थोरै।
भयो भयो।
उसले बेसी खाँदैन, घरमा पनि यस्तै हो।
अलिकति पर
खानु न हौ त्यति त हौ, ए यहाँ यत्रो बेसी भयो अन्त।
के मासु?
होइन, यो बकको अचार नि।
ए
यो ग्रेभी सबै पर।
ल है,
कस्तो मिठो भएको दामी च्वाक। दाल रहेछ नि भित्र फ्रिजमा।
ए
अहिले पो देखाएँ। अहिले बिहान बनाएर चाहिँ किन राख्नु होला है फ्रिजमा? हाम्रो गुरुङ सर पनि फेरि साह्रै स्टाइल पारिसिन्छ क्या घरिघरि।
खानुहोस् न अचार, बरु बनाइदिउँ न अर्जुन दाइलाई अर्को।
अचार अहिले अलिकति बनाइदिनु, बनाइदिनु के फेरि
खानु खानु खानु,
हुन्छ हुन्छ, खानुहोस् तपाईँ।
अल्छी लाग्ने होला, होस्
होइन खानुहोस् तपाईँ, खानु हातले
होइन खानु म
खाइदिएँ ल मैले।
हजुर, हातले लगाएर खानु।
अलिकति खाने हो, जहिले दिने थोरै
अब न
होइन भयो भयो।
तपाईँ खानु।
खाइदिएँ। अहिले बनाइदिउँ ल। कस्तो मनले मानेन कि कसम भनेको। यो छुर्पी निकै बेरसम्म राख्दा पनि बिग्रिँदैन नि है, त्यसै त होला है।
हजुर, बिग्रिँदैन फ्रिजमा त।
फ्रिज अब यहाँ त झन् फ्रिज छ।
म त अचार त फेरि बेस्त पनि जेको नि खाने बानी छ नि त, धेरै खान्छु क्या।
हजुर
मिठो दामी मोमो त झन् यस्तो दामी बनाउँछ मान्छेहरूले, यस्तो दामी बनाउँछ। त्यही सुजी आँटाको बनाएर खाने है झन् कहिलेतिर अब।
हजुर हुन्छ। भोलि चाहिँ हामी सुजी आँटाको मोमो खाने हो। यता चाहिँ मोमोको चाहिँ फेरि के भन्छ त्यसलाई?
खाने
हजुर, मोमो बनाउने चाहिँ के भन्छ त्यसलाई?
पर्फेक्ट होला नि।
हजुर, पर्फेक्ट हो ऊ चाहिँ, एकदम दामी बनाउँछ।
म खाँदिनँ तर बनाउनु चाहिँ पुरा म त मोमो मन पर्दैन।
दामी बनाउने तर खाँदिनँ हो, कति नखाने एउटा दुइटा गेडा पनि।
के को मासुको खान्छु।
म मासुको त खान्छ,
भेज चाहिँ
भेज त नखाने, उयो खाने चिकन र पर्क मिक्स गरेर के दामी हुन्छ नि।
ए खान्छु नि।
फेरि त्यो पर्कको मात्रै बोसै बोसो धेरै हुन्छ कि खान सकिँदैन।
हजुर
अनि चिकन र पर्क मिक्स गरेर खायो भने चाहिँ ठिक्कको हुन्छ क्या। चिकनको मात्रै पनि मिठो हुँदैन नि फेरि।
हजुर।
हाम्रो चाहिँ प्रायः यहाँ चिकनकै मात्रै हुन्छ, किनभने बेन्सन मिसाल त्यस्तो धेरै चिल्लो भयो भनेर खान सक्दैन कि तिनीहरूले। अनि कहिलेकाहीँ चाहिँ पर्क र चिकन मिक्स गरेर दियो भने चाहिँ डरलाग्दो खान्छ नि, अब डेन्जर खान्छ तिनीहरू पनि। हेर्दा पो त्यस्तो ग्यान्टो ग्यान्टो त त्यो भए खान्छ तिनीहरूले।
हो,
खानेकुरा चाहिँ मजाले खान्छ।
छुर्पीमा चाहिँ दुईवटा तिनवटा लसुन लगाएर पिस्नुपर्छ कि अर्कै टेस्ट हुन्छ।
दामी।
बेसी पनि लगाउनु नि फेरि।
मैले टिस्यु पेपर दिनै बिर्सेछु क्या अहिले, सबै मिल्दैन। खतरनाक।
खतरनाक मिठो, दामी।
सक्यो अब हामीले चाहिँ हो खाएर। अब त्यही मात्रै छ लास्ट। खाउ कि नखाउ भयो, माया पो लाग्यो, राखौँ कि जस्तो पो लाग्यो मलाई।
ए
गुर्जीमा
मिठो भएको, तर मिठो बनाउने मान्छेले मम्मा कप्पा अरुण दाजु जस्तै होइन, अर्जुन चोक्टा चोक्टा यस्तै यस्तो भएर न कप कपी टप टप हालेर खाने हो क्या खालि। हाम्रो प्यारी काली है। ल अब हामीले चाहिँ खाइपी गऱ्यौँ। धेरै त्यो क्यामेरामा त्यस्तो आउने बानी छैन, अघि पनि भने है, कम्फर्टेबल अब, तर ऊ चाहिँ एकदम लजाउँछ क्या धेरै, अब त्यो उयो नभएर क्या, बानी नभएर ज्वाइँ त अब उयो त्यस्तो छैन भन्दै आजको यो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला। अनि को कसले खानुभएको छ यस्तो यो के अरे छन त छैन, काँक्रा छुर्पी मिक्स गरेर हो त्यसरी यस्तो दामी सोलिड हुन्छ, यस्तो दामी हुन्छ है।
काँक्रा छुर्पी।
मलाई चाहिँ त्यो कस्तो भन्नाले त्यो खाने बानी भएर होला, उता उता पहिला पहिला पनि खान्थेँ नि त मैले त, साह्रो मिठो लाग्छ।
हजुर
आज चाहिँ मोमोमा पनि मिठो लाग्छ, आज झोल टाइपले के अलिकति पिस्ने मजाले, अनि अलिक गिलो गिलो के गिलो गिलो पाराले लसुन हाल्ने, अनि यसरी डल्ले खोर्सानी हाल्ने है, यस्तो दामी हुन्छ मोमोमा।
हजुर हजुर
झन् मोमोमा त्यो अचार पनि मिठो हुन्छ भन्नु खोजेको। कति प्रायः अब सबै पूर्वको उहाँहरूले त टेस्ट गर्नुभयो होला, प्रायः यता हाम्रो पश्चिम साइडहरूको यताको भेगहरूलाई चाहिँ थाहा नहुनु सक्ला, तर लेकहरूतिर त खान्छ होला हौ है, लेकहरू यस्तोतिर त जहाँ पनि भइहाल्छ नि है।
हजुर
को को टेस्ट गर्नुभएको छ भन्नु होला, को कोलाई उयो लाग्छ भनिदिनु होला भन्दै आजको यो हामी परिवार चाहिँ मुकबाङ भिडियोबाट चाहिँ बिदा दिन्छौँ ल।
हजुर।
ल बाई बाई।
भिडियो हेर्नु चाहिँ नबिर्सिनुहोस् है हजुरहरू।
भन्नु त
धेरै लाइक गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस् होइन, माया गरिदिनुहोस् धेरै।
माया गरिदिनुहोस्, पुरा हेर्नुहुन्छ नि उता सिक्किममा पनि पुरा हेर्नुहुन्छ उहाँले, उता छुट्याउँदैन, हाम्रो कालीले चाहिँ हेर्नु भ्याउँदैन
हजुर हुन्छ। ऊ त बिजी हो दाइले पनि हो, घरमा गयो भने किचनकै काम गर्छ, एकछिन पनि बस्दैन, म मात्रै फ्री हुन्छु, हेरिबस्छु म चाहिँ फेरि।
उता।
आज सिक्किमबाट उहाँको काइँली अचार चाहिँ हामी खानु घरैमा आएर हामी खाँदैछौँ।
कि इन्डिया
हजुर
अचार पुरा फेमस भयो अन्त कुदेर
कुदेर आएको दौडेर अचार खानलाई है, हो पेटभरि खानु भनेर भनेको छु।
हजुर
अनि कस्तो लाग्यो टेस्ट चाहिँ?
एकदमै राम्रो छ।
तिमीहरूको छोप साँच्ची टेस्ट गरेन होला हिजो? मैले प्याक गर्नुभन्दा अगाडि राखिदिएको छु अलिकति कि टेस्ट गर्नुको लागि तिमीहरूको छोप। उता घर जाँदा त लिएर जाँदा भइहाल्यो, तर टेस्ट गर्नुको लागि चाहिँ।
हुन्छ हुन्छ
ल के भन्नु छ ज्वाइँ अब?
हुन्छ। त्यति भन्दै है हामी चाहिँ आजको भिडियोबाट चाहिँ हामी बिदा लिएँ होइन। धेरै माया गरिदिने हामीलाई, यो च्यानललाई होइन, धेरै सब्सक्राइबहरू गरिदिनुहोस्। जो जसले गर्नु भएको छैन है सब्सक्राइब गरिदिने, त्यो बेल आइकनलाई पनि दबाएर टिङ्गै पारिदिने कि।
तर हो है, यो चाहिँ भन्नुपर्ने हो। मलाई कतिले साँच्चै कतिले सजेस्ट गर्नुहुन्छ, मैले यो कुरा चाहिँ बिर्सिरहन्छु कि ओ कहिले खानुभन्दा अगाडि चाहिँ पहिला हामीलाई यस्तो गर्नु उस्तो त जस्तो तपाईँले भने जस्तै हो यस्तो गर्नु भन न भन्नुहुन्छ।
उसले गर्छ त
मलाई कतिजना दिदीहरूले मलाई कतिजनाले सजेस्ट गर्नुहुन्छ क्या उहाँहरूले यस्तो गर, तर भन्छु म भन्छु बिर्सिजाँदो रहेछु, बिर्सिजान्छु त आउँदैन मलाई।
हजुर हजुर
सब्सक्राइब गरिदिनुहोस् है, यस्तो गरिदिनुहोस् है, अनि त्यो बेल आइकन क्लिक गरिदिनु है भन्नु नै त्यो बिर्सिजान्छ, आउँदैन त्यस्तो। तर नभनिकन नि उहाँहरूले माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ होइन, त्यही ठुलो कुरा हो।
धेरै माया गर्नुहुन्छ। हजुर।
अनि त्यही हो, मलाई त्यो सब्सक्राइब गरिदिनुहोस् यो गरिदिनुहोस् भन्नु चाहिँ बिर्सिनु त्यो चाहिँ।
बेल रे
अनि मान्छेहरूले के भन्नु छ कि हाकाली
मेरो बिस्तारै आउँछ,
अलि
डेन्जर बोल्छ नि फेरि, ब्याक क्यामेरा चाहिँ फेरि
अलिक नौलो नौलो भइरहेछ।
क्यामेरा अगाडि मात्रै, अनि फेरि क्यामेरा पछाडि त फेरि डेन्जर हो फेरि।
हजुर
ओभर कमेडी छ के, कस्तो कमेडी छ है, कति मजाको अर्ग्यानिक कुराहरू गर्ने ओर्ने छ है त्यस्तो राम्रो छ कि।
हो त।
तर यहाँ
अहिले यो क्यामेरामा भएर मात्रै कि नभएदेखि एकछिन यो क्यामेरा अफ भएपछि नाचिहाल्नुहुन्छ,
होइन ल,
डान्स पनि राम्रो गर्नुहुन्छ हो।
डान्स दामी गर्छ नि, अब देखाउनु पर्छ डान्स।
आउने दिन आउने समयमा तपाईँलाई उहाँको डान्स पनि हामी देखाउँछौँ, हेरिदिनुहोस् है।
हेर्दै गर्नु होला।
बाई।
बाई।
यसो गर्दा।
भयो, हुरुक्कै भयो यो अब।
आउनुपर्छ नि अब क्यामेरामा बिस्तारै।
खानासाना खाएर सबै आँडा भाँडा जम्मै पुसपास गरेर मैले सबै टिलिक्क टल्काइसकेँ यहाँ ग्यासहरू। यो अर्जुन दाजुलाई पकाइदिएको माम। अनि यो चाहिँ नि मोल्यो भने फेरि पानी जस्तै हुन्छ। अनि यो अर्जुन दाजुको अघि मैले जम्मै खाइदिएको थिएँ नि त, अर्जुन दाइ भर्खरै आउनुभयो। मलाई चाहिँ यस्तो टिलिक्क टल्क्यो भने चाहिँ एकदमै मेरो मुहार चाहिँ पुरा हाँस्छ। अनि यो भुइँ पनि पुसिसकेँ मैले, जम्मै पुरै डिप क्लिन गरिसकेँ मैले इधर उधर। हेलो हजुर, पानी पर्ला जस्तै भएको छ दाजु, नमस्ते।
नमस्ते हजुर, नमस्ते। तपाईँलाई भन्दैन अरू सबैजनालाई धेरै हाम्रो परिवारहरूलाई साधु घाम कस्तो पर्लै घाम पर्लै घाम।
आउनु है भित्रै, म त गर्मी भएर मऱ्यो। पानी परे पनि गरम के, यहाँ बसिसो न यता एकछिन फ्यानमा हावामा खान्छु। कति तपाईँ मात्रै खाने अचम्म।
त्यही त म त भर्खर मान्छे चाहिँ आएको छ है, तर मोटरसाइकल आएको,
आया गरम। मोटरसाइकलमा आउनुभएको दाजु?
हजुर मोटरसाइकलमा आएको, मोटरसाइकलमा आएको।
आया दाजु चाहिँ यसो घर माइती डुलेर आउनुभयो।
सबैलाई नमस्कार बुवा सबैलाई। म चाहिँ अब फेरि यस्तो हतार हतार गरेर हिँड्न जान्दिनँ कि यो लोसे भन्दा पनि आफ्नो त्यो घरमा पनि सबै काम सकाएर अनि पुरा एकदम सफा सुग्घर गरेर राख्ने, भर्खर गएर त्यहीँ जुठो भाँडा छ कोही हिँड्न पऱ्यो भने त्यहीँ जुठो भाँडा भने सुन, त्यहीँ जुठो भाँडा राखिदिने हुन्छ नि, त्यहीँ पछि आएर माझ्नु भन्ने हुन्छ, पछि बढाउनु भन्ने हुन्छ नि।
लोसे छ कि लोसे भने टाइम लाग्छ तपाईँलाई बेसकन। अब त्यस्तो त गरिँदैन
मलाई त त्यो क्लियर गरेर सफा आफू चट्टभित्र जाने घर जाने बेला पनि सफा क्लियर राम्रो देखिन्छ नि त, त्यसो देख्यो भने राम्रो लाग्छ कि मलाई चाहिँ।
तपाईँलाई मात्र होइन, सबैलाई नै गरेको राम्रो।
अन्त अनि अब त्यस्तै पनि छ। अब दिपिकालाई अलिक सन्चो नभएर हिजो
सन्चो छैन, खोकी लागिरहेको थियो।
टिचिङ लिएर गएको, टिचिङमा त उठ्दा छोरा लिएर गएको कि टिचिङ लिएर अनि त्यहाँ लिएर जाँदाखेरि एकदम लाइन लामो भयो अरे, कहिले के भन्छ अरे, कहिले के भन्छ अरे, अनि त्यस्तो भनेर अनि उसलाई मन परेन।
तपाईँलाई चाहिँ लिएर गए होइन, छोराले चाहिँ लिएर गए नि फेरि। हस्पिटल त्यही त हो नि,
अनि मैले पहिला पनि विश्व भएको त्यहीँ निस्तान हस्पिटल, इस्तान कि निस्तान भन्छ, इस्तान हो कि के बसन्त त्यो हस्पिटलमा त्यहीँ लगेँ।
इसान इसान वसुन्धरा। त्यहीँ लग्यो। ए अबि इसान हस्पिटल महँगो छ नि।
तर महँगो चाहिँ साह्रै महँगो, कस्तो महँगो
मिस्का मैले त्यहीँ जन्माएको त नि इसानमा।
हो। तर बच्चाहरूको राम्रो गर्छ नि औषधि त्यहाँ।
बच्चाहरूको त्यो बच्चाहरूको चाहिँ हस्पिटल चाहिँ
अब मेरो त्यत्रो 3 लाख जब 3.5 लाख जति सिद्धिँदा नि दिपिकालाई 7 महिनामा जन्मेको दिपिका त होइन, अब बचाउनु एकदम गाह्रो हुन्छ अरे कि 7 महिना होइन जन्मिन त हस्पिटल लान भनेर ट्याक्सी लिन गएको, कोठामा पाइसकेछ।
इसानमै जन्मा हो।
अनि त्यो बेलामा ट्याक्सीलाई बहिनी गरेर 200 रुपियाँ दिएर अनि पठाइदिएको।
ए ए
उहाँ सोरखुटी गएर ल्याउँदा मै पनि बहिनी कोठा थिएँ। अनि अब हप्ता त्यो बाटो खाली ट्याक्सी आउँदैन, म त सोरखुटी गएर अब त्यहाँ रोकिरहेको ठाउँमा ट्याक्सी ल्याउँदाखेरि त जन्मिसक्यो। हामी त त्यही पनि सिकेर हिँड्ने बेथा लाग्यो भने ट्याक्सी लिन गयो नि होइन, फेरि पेट दुख्यो भनेर थाहा पछाडि जताउने भनेर जान लाग्यो।
ए
भर्खर 7 महिना भएको थिएँ।
हो नि हो नि,
अनि त्यतिखेर बच्चा पाउँछ भन्ने हामीलाई थाहा थिएन। आज त बच्चा पाएको त यत्रो टाउको, यत्रो ज्यान, यत्रो छ।
हजुर। ए हो र, अहिले हेर्नु त त्यहाँ कति राम्रो भएको छ।
अनि घरपेट दिदी माथिबाट आएर के भन्छ, यो अर्जुनलाई छोरी कस्तो रहर चिन्छु नि त मैले, मेरो भाइहरू त्यहाँ गइरहन्थेँ नि होइन।
ए
यो अर्जुनलाई छोरीको एकदम रहर लाग्ने मान्छे हेर, तिम्रो छोरी त हुन्छ कि हुँदैन थाहा छैन भन्थ्यो त्यो घरपेटले मलाई त।
ए
म त झन् बेहोस भयो कि अब है, त्यत्रो त्यो गएर अनि भयो।
अन्त अनि हो नि,
अनि त्यहाँ त उसलाई त्यत्रो औषधि गरेर खालि जान्ने भन्ने, यो भने फुक्न भने, कुखुरा काट्न भन्ने, बोका भन्छ काहीँ, कहिले काम यहाँ छ त्यस्तै मुटु खाने व्यथा लगाइदिए भन्ने, कहिले एकदम नराम्रो बिर लगाइदिए भन्ने भयो भने हामीले त्यो जानी लाउँदै हिँडेको होइन त पहिला।
किन काट्न त्यो चाहिँ अनि भाउजूलाई?
दिपिकालाई भने जन्मेपछि भने त्यस्तो गरेर कति वर्षसम्म अब यो त हुँदैन हुँदैन भने अनि सब जानी जति लगाइसकेर अनि फेरि बिरामी भएर त्यही भाटा लिएर आएको ठुलो दिदी घरमा के सेट दिदीले त्यो सबैजना।
ए जन्मेपछि पनि?
अनि यो दिपिकालाई त ल हुँदैन भनेर पोतेर अनि त्यस्तो गर्नुपर्छ कि हाम्रो चाहिँ फेरि त्यस्तो बिरामी छ भने पोतेर गुन्द्री हालेर बाहिर सारेर राखेर मर्छ भनेर अनि थपक्क मैले काठमाडौँ लान्छु, यो जानी सानी हुँदैन भनेर गर्न चाहिँ फुक्न चाहिँ फुक्दा फुक्दै होस आयो त्यसको के, त्यो मादाले भन्ने जान्ने थियो, त्यसले फुक्दा फुक्दै होस आएँ।
हो नि। ए किन यस्तो हाँस्ने ओर्ने केही गर्दैन थियो?
अनि
मतलब रुने ओर्ने केही थिएन, सासै थिएन
केही नगर्ने बेहोसको बेहोस भएको हिँड्छ चिन्छ चिन्छ केही नभएको। अनि लिएर आयो कहाँ
कति दिनसम्म?
यस्तो बिहानसम्म त अलिअलि थियो। अनि ठ्याक्क 9 बजीबाट 10-11 बजीसम्म बोलो चालो यतो त्यो खाना गर्ने केही छैन, त्यत्तिकै के र ल गर्ने त्यस्तो गरेर पानी हाल्दैन नलिने त्यस्तो भएर गऱ्यो कि।
आमा
अनि अब भर्खर 3 वर्षको थिएँ, अनि 3-4 वर्षको त्यस्तो भयो, 3-4 वर्षको थिएँ।
ए 3 वर्षपछि चाहिँ त्यस्तो भएको।
अनि त्यस्तो भयो। अब अनि त्यहाँ दिदीहरू सबै रुन थाले, रुन जम्मै म पनि रोएँ। उसको आमा त झन् अब 12 वर्षसम्म पनि, अहिले 4 वर्ष त भने 12 वर्षसम्म 11 10 11 12 वर्ष पनि भएमा नहिँडाउने दिपिकालाई। त्यो त अहिले कसरी बिर्स्यो जस्तो लाग्छ कि मलाई कहीँ। अनि सम्झ्यो भने के के सम्झ्यो नि त, उता म गाडी हेर्थेँ कि यत्रो बडाले किन बोक्न पऱ्यो भनेर कराउने कि ऊ भएमा हिँड्न नि नदिने।
हो है,
त्यत्तिकै बोकिरहने हो, टाँसिरहने हो, चेप्रिने, फेरि बिर्सिहाल्यो जस्तो लाग्छ क्या मलाई।
है बाध्य त अब माया त भइ नै हाल्छ नि, किन नहुने हो र।
अनि त्यहाँ त बाध्य त होइन, अनि त्यहाँ होइन, तर त्यसरी त्यस्तो गरेर गरे मान्छेले त्यस्तो जस्तै दुःख भयो नि जे भए पनि यत्र छोराछोरी हुर्केर बढेपछि अब ठाउँमा म पनि अब कुनै कुरामा चित्त दुखेर गरे भए पनि अब फेरि पछि मेरो पनि मन पलाउँथ्यो के गर्थ्यो त्यसरी त्यो आफ्नो छोराछोरी त्यस्तो बसे भए अहिले छोराछोरी मन पनि पर्थ्यो नि त, अब सबै कमाउने भयो होइन।
हो नि, सँग बसेको भए चाहिँ।
मेरो आमा जस्तै दुःख सुख भयो भने काटेर बसेछ, अब हामीले हेर्नुपर्छ भने छोराछोरीको मन पनि हुन्थ्यो नि त। अब उसको त्यस्तो मन भएन, अब त्यो कुरा छोडिदिउँ कि अब दिपिकालाई पहिला त्यो अनि फेरि त्यहाँबाट बल्ल बल्ल बिर्सानी फेरि 7 वर्ष 8 वर्षमा बिरामी भयो। 8 वर्षमा एकदम बिरामी भएपछि चाहिँ त्यहाँ इसानमा लगेर बेस गरी त्यहाँ राम्रोसँग औषधि गरेपछि अनि बिरामी भन्ने केही भगवान् कान नपरोस्, अरू हो कि ज्वरो भन्ने जलन आइहाल्छ, त्यस्तो हुने त्यस्तो बिरामी चाहिँ भएको छैन क्या, भएको छैन।
ए डल्ला नै आउँछ।
अहिले नि अब यस्तो गर्ने कि फ्रिजको पानी नखाने नानी भन्दा नहुने, उसको व्यथा अनुसार निमोनिया पनि भयो नि त उसलाई।
अन्त ए निमोनिया भयो भने चाहिँ अलिक साह्रो पर्छ अरे हौ, पछिसम्म बल्झिन्छ अरे।
अनि निमोनिया भएर अलिक साह्रो पर्छ ह्याक्यार ह्याक्यार भए जस्तो गाह्रो हुने होइन, खोक्दा अनि सपरेर खोक्छ, सब माया लाइन गरेर दिदी उसले खोक्न थाल्छ, मेरो कान्छी दिदीले हुन्छ।
बिचरा हो नि,
अनि म भनिसकेँ हिजो फोन गरेर बहिनीलाई चाहिँ चट्ट विषय भएर राम्रो गरेर जति पैसा लाइन लाओस् हेरी गरेर अनि मात्रै पठाऊ, के के औषधिहरू लेख्ने के के पठाउँछ हेर्न पऱ्यो होइन।
हो नि, हो नि, जानु पनि पर्छ हो नि त्यस्तो बेलामा।
अनि हिजोबाट औषधि खाएपछि आज बिहानहरू त्यस्तो बेलुका हिजो बिहान पनि जाने औषधि खाइदिइहाल्यो अरे, दिउँसो पनि खान्थ्यो अरे। अनि बेलुका 3 टाइम औषधि खाएपछि चाहिँ आज बिहानमा चाहिँ त्यस्तो खोकिसकी राम्रो भयो भएको छ अरे, अलिक ठिकै भएको छ अरे।
ए
अब खाने बित्तिकै त विषय हुन्न नि त काँडा झिके जस्तो।
अँ अँ
अनि जुगा पनि परेको रहेछ अरे, भिडियो एक्सरे गरेको नि त, अनि जुगा भन्ने हुन्छ नि जुगा के त्यस्तो जुगा जुगा पर्छ अरे।
ए अँ मान्छेलाई पर्छ नि जुगा।
अब त 6-6 महिनामा औषधि खानिदिने भनेको छ अरे। ल मैले चाहिँ है आज ढिला है, भर्खर 12:30 बजे अब खाना खान लाग्यो, खाना खाएर हामी बाहिर जानु छ।
ल दाजुलाई चाहिँ भर्खर खानु। दाजु यो तपाईँलाई चाहिँ कस्तो अबे कस्तो मिठो छ है यो अचार चाहिँ साह्रै मिठो है।
यो अचार कस्तो मिठो,
यो उयसको अचार के अरे छुर्पीको।
छुर्पीको नि अचार हुँदो रहेछ है, कसरी बनाएको?
ए खै कसरी बनाउने हो कुन त, कस्तो दामी छ। ल खानु ल बिस्तारै। कस्तो भनेको अचार राम्रो भएको छ छैन?
सुँगुर मासु
मन्सरले बनाएको है यो, दामी बनाएको छ है।
पर्लै मिठो, राम्रो लाग्यो,
मजाले खानुभयो मेरो दाजुले, कस्तो मिठो मान्नुभयो छुर्पीको अचार, दामी लाग्यो अरे है।
कस्तो मिठो हुँदो रहेछ है, साह्रो मिठो, पर्लै मिठो।
कस्तो मिठो हुन्छ नि, 1 केजी लिएर आइदिनु भएको छ कि उसलाई चाहिँ यसरी मलाई कहिल्यै किनिदिँदैन।
यो के कसले है अब तिमीले यस्तो लाउँछौ त यो
कस्तो राम्रो है, कस्तो राम्रो, कम्ती कपडा किन्दैन त फेरि
अनि मैले अनि आफैले घटाएको कि लगाएर आफैले बनाएको कि
हो। पानी कस्तो मजाले पर्यो है सल,
मजाले पऱ्यो है। thank you भगवान्, म त पानी परेको साह्रो मनपर्ने भएर कि।
साह्रो मनपर्छ
ए यहाँ कति लेखाएको छ भन त
त्यसमा। यो कति हो? 3245, 3245।
हो? अनि मैले त्यति नै दिन्छु होला त।
दिँदैन नि हजुर, थाहा छ त।
मैले 1800 दिएँ, 1800।
हो राम्रो, तर कस्तो राम्रो। अनि त्यत्रो भनेको 1800मा दियो होला त।
अनि दिँदैन नि त, अर्जुन दाईको बोडी हो नि त। अनि
अरू के किन्नु भयो?
अरू किनेन, 2 जोर मोजा 500मा 2 जोर मोजा किन्नु। राम्रै राम्रै यो म लगाइहेर्छु है त, लगाएर हेर्छु है,
राम्रो नि, लाउनु त। ल ऊ लगाएर आउनु भ्याइसक्यो उहाँ।
सिम्पल है।
राम्रो क्या ट्राउजर है।
मलाई फेरि अब आजकल जिन प्यान्ट भन्दा पुटुक्क, अनि त्यहाँ यो पनि त्यति साह्रो नभएको, दुईपट्टि पकेट चाहिँ
राम्रो राम्रो, सजिलो है।
यति गजिरो मोबाइल सब हाल्नु नि भने। अनि त्यही भएर मलाई चाहिँ अहिले यस्तो ठुल्ठुलो ट्राउजरहरू अब पछि दियो भने जाँदाखेरि फेरि लिएर आउँछु म त्यस्तो ट्राउजर अरू अरू कलरमा कि कालै कालो भन्नु होला, मेरो चाहिँ जति पनि धेरै छ कालै कालो छ है, लुगा चाहिँ कालै हुन्छ।
हो कालै छ, पुरै ब्ल्याक मन पराउँछ नि। ल दाइ बाई भन्नु त, अब बाई भन्नु त, ल भन्नु न।
हजुर बाई चाहिँ किन भन्ने, एकछिनमा नजर देखाउनु हजुर, नजर
आयो छेन हँसाउने, भात खाएर होला कस्तो भएको छ भने।
कडर अँ भने पेट यत्रो भएको झन् खाइस्,
धेरै खाएर के म पनि त्यस्तै भएको छ भने।
यसो गर्नु पऱ्यो के खतरनाकलाई यसै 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 गर्ने होइन।
भर्खर भात खाएको चाहिँ नगर्नु।